कार्यक्रम सवाल जवाफमा तपाईलाई स्वागत छ। म कमल राणा। तपाईले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गरेका छौं। यसका साथै तपाई श्रोतालाई पनि कार्यक्रममा हामीले सहभागी गराउँदै आएका छौं। तपाईले आजका हाम्रा कार्यक्रमका अतिथिलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसको लागि 4006526 मा तपाईले फोन गर्न सक्नुहुनेछ। मुलुक यो निर्वाचनमय बनिरहेको अवस्थामा हिजो माओवादीका प्रभावशाली नेता नै भनौं, केन्द्रदेखि गाउँसम्म राम्रै किसिमको प्रभाव जमाउन सफल, तर सर्वोच्च अदालतले सर्वोच्च सहित जन्म कैदको सजाय तोकिएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल पक्राउ परे। ढुङ्गेल पक्राउ परेसँगै नेपालको राजनीतिले अलिकति हलचल हुने अवस्था आयो। त्यसमा पनि माओवादी केन्द्रले यो घटनालाई लिएर शान्ति सम्झौता विपरीत भएको र चुनाव भाँड्ने चलखेल भयो भनेर आशंका व्यक्त गरेको छ। माओवादी केन्द्रले ढुङ्गेलको रिहाईको माग पनि गरेको छ। यसका साथै तत्कालीन माओवादी नेकपा माओवादी जुन पार्टीबाट फुटेर गएको नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीले पनि ढुङ्गेल पक्राउको विषयको निन्दा गरेको छ। सर्वोच्च अदालतले सजाय तोकेको 8 वर्ष पछाडि एकाएक माओवादी केन्द्रका नेता ढुङ्गेल पक्राउको विषयले मुलुकको राजनीतिलाई तताएको अवस्था छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले ललितपुरको सातदोबाटो स्थित उनकै कोठाबाट पक्राउ गरेपछि काठमाडौँ जिल्ला अदालत पेश गरेको थियो। हिजो जिल्ला अदालतको अनुमतिपछि पूर्व सांसद समेत रहेका ढुङ्गेललाई दिल्ली बजार कारागार चलान गरिएको छ। अर्कोतर्फ ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्या अभियोगमा सर्वस्व सहित जन्म कैदको सजाय पाएका ढुङ्गेलको पक्राउपछि उज्जन कुमारका परिवारका सदस्यले यो घटनाबाट केही न्याय पाएको भन्ने किसिमको अभिव्यक्ति दिएका छन्। त्यसो हुँदा आजको कार्यक्रममा मैले माओवादी केन्द्रका नेता दीननाथ शर्मासँग समय मागेको थिएँ। यो सँगै आजको कार्यक्रममा मैले उज्जन कुमार श्रेष्ठको दिदी सावित्री श्रेष्ठलाई पनि कार्यक्रममा निम्तो गरेको थिएँ। उज्जन कुमार श्रेष्ठको परिवार यो घटनालाई लिएर के भन्छ? लामो समयदेखि माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई अदालतले सुनाएको सजाय अनुसारको कारवाही हुनुपर्छ भनेर उज्जन कुमार श्रेष्ठको परिवारले माग गर्दै आएको थियो। विभिन्न समयमा विभिन्न मानवाधिकार समूहहरूले पनि यो विषयमा चर्को रूपमा आवाज उठाउँदै आएका थिए। यसैबीच उज्जन कुमार श्रेष्ठकी दिदी सावित्री श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ। श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
परिवारको सदस्य गुमाउँदाको पीडा, त्यस पछाडि अदालतले सजाय तोकिए पछाडि पनि खुल्याम रूपमा हिँडिरहेका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल हिजो पक्राउ परेका छन्।
हजुर,
तपाईहरूले न्यायको माग गरिराख्नु भएको छ, अहिले कस्तो अनुभूति गरिराख्नु भएको छ?
खुसी लागेको छ। एउटा सर्वोच्च अदालतले फैसला गरेको अपराधी जोसुकै होस्, त्यो चाहे बालकृष्ण होस् चाहे अरू जोसुकै होस्, पक्राउ पर्नु पर्ने थियो, पक्राउ पर्यो। त्यसमा हाम्रो परिवार खुसी नै छौँ।
अब यो सर्वोच्च अदालतले सजाय सुनाएको झन्डै 8 वर्ष पछाडि मात्रै ढुङ्गेल पक्राउ पर्न सफल भए। यो अवधिमा तपाईहरूले धेरै ठाउँमा गुहार माग्नुभयो, धेरै ठाउँ धाउनुभयो, तर हिजो एकाएक जुन किसिमले पक्राउ भयो, यस विषयमा तपाईहरूलाई केही अनुमान गर्नुभएको थियो हामीले मागे अनुसारको न्याय पाउन सक्छौँ भन्ने किसिमले?
न्याय पाउनु पर्छ र पाउँछौँ भन्ने चाहिँ थियो, आशा थियो, आशा मरेको थिएन हामीले। तर यो न्याय भनेको हिजो होइन, 8 वर्ष पहिला नै त्यसलाई चाहिँ पक्राउ गरी देशमा न्याय स्थापना हुनुपर्थ्यो। फेरि राजनीतिक दलकै कारणले गर्दाखेरि हामीले यत्रो वर्षसम्म न्याय पाउन सकेनौँ र यो भित्र धेरै दुःख पनि पायौँ, धेरै चिज गुमायौँ पनि, र दुःखको त यति हद कुरा गरेर साध्य नै छैन। तर पनि ढिलै भए पनि यो अहिलेको सरकारले न्याय दियो, यसमा चाहिँ खुसी नै लागिरहेछ। अपराधी जेल जानु त्यो एक दिन जान्थ्यो भन्ने चाहिँ म चाहिँ ढुक्क थिएँ।
तपाईँहरूले जुन किसिमले न्यायको माग गरिराख्नु भएको थियो तर 8 वर्षसम्म पाउनु भएन। 8 वर्षसम्म तपाईँहरूले चाहिँ न्यायको माग गरिराख्नु भएको अवस्थामा यो अहिलेको सरकारले जुन किसिमले एकाएक पक्राउ गर्यो ढुङ्गेललाई, तपाईँहरूले अहिले पनि पहल गरिराख्नु भएको थियो अथवा के थियो?
हजुर, पहल त गरेको गरेको छु। देउवा सरकारलाई, अहिलेको प्रधानमन्त्री देउवालाई नि भेटेर ज्ञापन पत्र दिएको छु। हेडक्वार्टरमा नि मैले 2-3 पटक यो बिचमा, यो 2-3 महिना बिचमै दुईचोटि चाहिँ मैले हेडक्वार्टरमा पनि पक्राउ गर्ने प्रोसेस कहाँ पुग्यो, मलाई सूचना तुरुन्त चाहियो भनेर चाहिँ यो 2-3 महिनाभित्र मैले 2-3 पत्र चाहिँ मैले हेडक्वार्टरमा दिएँ। यो आइजिपीको हातमै पनि दिएँ मैले, आइजिपीलाई भेटेर। दबाब चाहिँ मैले 2-3 महिनादेखिकै दिएको दिएछु। आइजिपीले अब हाम्रो खोज तलास जारी छ, हामी चाहिँ चाँडो पक्राउ गर्छौँ भनेर योभन्दा पहिला पनि भनिसक्नु भएको हुनाले म चाहिँ चाँडै पक्राउ पर्छ भन्नेमा ढुक्क थिएँ। अहिले दुनियाँ यो गठबन्धनको भड्काउ गर्नलाई यसो आएको उसो आएको भन्ने चाहिँ जुन न्युजहरू आइरहेछन्, भनिरहेछन् विपक्षीहरूले, तर त्यो होइन। यो मेरो दबाब चाहिँ निरन्तर थियो। मसँग प्रमाणहरू छन्, म देखाउँछु। राष्ट्रिय मानव अधिकारदेखि जतिचोटि म हेडक्वार्टर गएँ त्यतिचोटि म राष्ट्रिय मानव अधिकार आयोग पुगेको छु। त्यो पत्र लिएर निवेदनसहित म पुगेको छु त्यहाँ। यसरी मैले चाहिँ सूचना माग्दा मलाई यसरी चाहिँ सूचना नदिएको योभन्दा पहिले, त्यहाँबाट अहिले फेरि मैले चाहिँ यसरी माग गरेको छु ढुङ्गेल पक्राउको विषयमा कहाँ कहाँ पुग्यो, के के गर्यो, कुन कुन ठाउँ खोज्यो त, त्यसको सबै मलाई चाहिँ डिटेल्स मलाई दिनुपर्छ भनेर चाहिँ मैले यसरी दिएँ भनेर हिजो अस्ति भर्खर पनि मैले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा लगेर हेडक्वार्टरमा दिएका पत्रहरू राष्ट्रिय मानव अधिकार आयोगमा सुरक्षित छन्, त्यहाँ नि लगेर मैले एक प्रति चाहिँ बुझाउने गरेको छु कि।
अब यो घटनालाई लिएर अलिकति राजनीतिकरण गरियो भन्ने कुराहरू पनि आइरहेको छ। यस्तो कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ?
कस्तो राजनीति, मान्छे मार्ने अनि राजनीति, एउटा ज्यानमारालाई समाउँदा एउटा अपराधी, त्यो जुनसुकै पार्टीको होस् जोसुकै होस् न, तर ऊ मान्छे मारिरहेछ, ऊ हत्या, मान्छेको हत्या गरिरहेछ, एउटा अदालतमा न्याय माग्न गइन्छ, त्यहाँबाट अदालतले फैसला गर्छ, त्यो चाहिँ कसरी राजनीति हुन्छ? कसरी राजनीति भयो? अहिले माओवादीले चाहिँ हाम्रो उसलाई यसरी समाते, यसो गर्यो, यसरी चाहिँ शान्ति प्रक्रिया भाँड्नलाई भन्ने खालका बोलीहरू बोलिरहेछन्। अनि के युद्धमा चाहिँ काम गरिरहेको बाटो हिँडेको मान्छे चाहिँ मार्नु भनेर कहाँ कहाँ चाहिँ छ त्यस्तो? युद्धमा चाहिँ सर्वसाधारण मान्छे मार्दै हिँड, रिसिबीको मान्छे मार्दै हिँड भन्ने कहीँ छ त्यस्तो? मार्नु पाइन्छ भन्ने छ? त्यो चाहिँ माओवादीले नि पढोस् भन्छु। अब अहिले त माओवादी एमाले गठबन्धन एउटै भए ती दुई पार्टीले नि पढोस् भन्छु के म। कस्ता मान्छे चाहिँ युद्धमा मारिँदा युद्धको हुँदो रहेछ, सर्वसाधारण रिसिबीको मान्छे मार्दा पनि चाहिँ त्यो युद्धको घटना हुँदो रहेछ कि हतियार बोक्नेहरू मात्रै चाहिँ युद्धमा भिडेका लडेका हुँदो रहेछन् कि? त्यो कुरो चाहिँ अझै पनि एमाले र माओवादी दुईटा गठबन्धनलाई चाहिँ म पढोस् र बुझेर मात्रै न्युजहरू भनोस् भन्ने चाहिँ त्यो पनि म भन्न चाहन्छु तिनीहरूलाई।
अब यो घटनामा उज्जन कुमार श्रेष्ठको हत्याको विषयलाई मात्रै लिएर यो फैसला भएको छ। अब तपाईँको भाइ उज्जन कुमार श्रेष्ठको हत्याको किटानी जाहेरी गर्न जानुभएका दाई गणेश कुमारको पनि हत्या भएको छ।
हजुर,
अब यो विषयलाई पनि तपाईँहरूले थप जोड्दै हुनुहुन्छ अथवा के छ?
यो विषयमा नि हामीले चाहिँ पटक पटक मुद्दा हालेका छौँ। मेरो दाइको छोरो पहिले सानो थियो, अहिले अब ठुलो भइसक्यो। त्यसलाई म आफैले रामेछाप जिल्लादेखि त्यहाँ गएर निवेदन हाल्नेदेखि लिएर हामीले मुद्दा त पहिल्यै त्यही बेलै 3 दिनको दिन दाईको हत्या भएको 3 दिनको दिनै मुद्दा दायर गरेको हो। तर पनि अब यसलाई चाहिँ त्यो यो के के ऊ भएर बन्द भएर बसिरहेको थियो, यो खोल्नुपर्छ, हत्याराले चाहिँ सजाय पाउनुपर्छ भनेर जिल्लामा गयौँ। जिल्लाले हामीलाई अलि त्यस्तै खालको व्यवहार गर्यो, 20 वर्षसम्म यो बन्द हुँदैन, हामी गर्छौँ भन्यो। त्यहाँबाट म पुनरावेदन अदालत पुग्यौँ जनकपुर। त्यहाँ गएर त्यहाँ पनि हामीले चाहिँ दर्ता गऱ्यौँ। त्यहाँबाट 6 महिनाभित्र, पहिले 6 महिनाको टाइम दियो अनुसन्धान गरी अदालत पेस गर्नु भनेर। फेरि अर्कोचोटि 4 महिनाभित्र कुनै बहानाबाजी अनुसन्धान गरी अदालतमा पेस गर्नु भनेर आदेश गर्यो जनकपुरले। अनि त्यो भित्र चाहिँ उनीहरूले एक दिन अघि 4 महिना पुग्ने एक दिन अघि अनुसन्धान गर्यो। उनीहरूले 8-9 जना देख्ने प्रत्यक्षदर्शीसँग बयान लिएर अनिखेर अदालत पेस गर्न जिल्ला वकिललाई ऊ गर्दो रहेछ, दिँदो रहेछ क्या। जिल्ला वकिलले यो रमन श्रेष्ठ त्यति बेला यो ऊ थियो के अरे महान्यायाधिवक्ता, त्यसले दर्ता हुनै दिएन, सबै फाइल चाहिँ त्यसले लियो त्यो मेरो दाइको। अनि अदालतमा पेस गर्न दिएन। फेरि हामीले सर्वोच्चमा हालिरहेछ, अहिले सर्वोच्चमा छ त्यो मुद्दा। हामीलाई चाहिँ यसो यसो गर्यो यसो गर्यो भनेर चाहिँ महान्यायाधिवक्ताले यसो यो गरेको कारण तुरुन्त हाम्रो मुद्दा अदालतमा दर्ता होस् भनेर हामीले सर्वोच्चमा हालिरहेछ।
सर्वोच्चमा मुद्दा दायर गर्नुभएको छ, त्यो कहाँ पुगेको छ, के अवस्थामा छ, तपाईँलाई केही जानकारी छ?
अब यो बहस चाहिँ खालि चलिरहेछ। अस्ति 24 गते थियो, फेरि यो कति गतेलाई छ। मेरो भदा जहाँ गइबस्छ त्यहाँ भदाले आफैले हालेको हो, उसैको उसमा छ, तारिक पनि कसैलाई दिएको छैन, आफै जान्छ, भ्याए नि नभ्याए नि। अब मेरो बाउको उसमा चाहिँ म आफै लड्छु, म आफै गर्छु भनेर ऊ आफै लागिरहेछ।
गणेश कुमारको हत्याको विरुद्ध चाहिँ तपाईँहरूले कसलाई किटानी जाहेरी दिनुभएको छ, कसको विरुद्ध तपाईँहरूले उजुरी गर्नुभएको छ?
अब नाम थाहा भएको चाहिँ खालि एकजना छ, नामै किटानी जाहेरीमा चाहिँ अरू 6 जना छ।
यो घटनामा पनि ढुङ्गेललाई पनि दोस्नु भएको छ?
यो घटनामा ढुङ्गेललाई दोषेको छैन, त्यति बेला त्यो जेलमा थियो, तर त्यसको मान्छेहरू उसैले लगाएर यो घटना भएको हो। पछि आएर थाहा भयो को को मान्छे संलग्न रहेछन् भन्ने कुरा चाहिँ पछि थाहा भयो हामीलाई। तर त्यही बेला चाहिँ 6 जना मान्छे, त्यो मध्ये एकजना चिनेको, प्रत्यक्ष चिनेको एकजना, अरू चाहिँ अब त्यो मास्क लगाएको, अब अनुहार नदेखेको कारणले नाम प्रष्ट दिन सकिएन। अहिले चाहिँ यो मान्छे रहेछन् संलग्न भन्ने कुरा चाहिँ प्रष्ट थाहा भएको छ। अब त्यहाँ अदालतमा अब कसरी त्यसलाई चाहिँ भन्ने भन्ने चाहिँ सोचिराखेको छौँ हामी।
अब एउटा घटनामा त तपाईँहरूले न्यायको महसुस गर्नुभएको छ, अब अर्को घटना जुन अहिले अदालतमा विचाराधीन अवस्थामा छ, के अपेक्षा गरिराख्नु भएको छ?
अब अपराधीले सजाय पाउनुपर्छ। अब हामीले चाहिँ हाम्रा दाजुभाइले न्याय पाउनुपर्छ, जसको चाहिँ हत्या मात्रै भएको छैन, हाम्रो करोडौँको सम्पत्ति चाहिँ लुटपाट भएको छ, घरमा सेनाद्वारा बम पड्काइएको छ, आजसम्म काहीँ केही क्षतिपूर्ति पनि दिएको छैन। हाम्रो चाहिँ करोडौँको सम्पत्ति, त्यत्रो पसलहरू सबै मिलहरू सब उखालेर लगेर, यो त यस्तोलाई नै जनयुद्ध भन्छन्, यस्तोलाई नि माओवादीले चाहिँ यो हाम्रो जनयुद्धमा भएको घटना कसरी भन्छ भन्छु म। त्यत्रो हाम्रो करोडौँको सम्पत्तिहरू लुटिएको छ, त्यहाँ त लुटतन्त्र भएको छ, त्यो मिल उखालेर आफू आफूले लगेर चलाएका छन्, त्यस्तोलाई जनयुद्ध भन्छ। माओवादीले के हेरेर चाहिँ बालकृष्ण जोगाउनु खोजिएको छ, ती हत्यारा लुटेराहरूलाई जोगाउनु खोजिएको छ। त्यहाँ त हाम्रो त करोडौँ करोडौँको सम्पत्तिहरू लुटपाट भएको छ। के जनयुद्धमा चाहिँ लुट्ने, मान्छे मार्ने, बाटो हिँड्न नपाउने भन्ने छ र? हामीले त न्याय पाउनुपर्छ भन्ने लाग्छ मलाई त।
हुन्छ सावित्रीज्यू, तपाईँले आफ्नो विचार राखिदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, इमेज च्यानललाई पनि धेरै धेरै धन्यवाद। यस्ता अन्यायका विरुद्ध, अपराधीका विरुद्ध सधैँ आवाज उठाइराख्नुपर्छ भन्ने म चाहिँ इमेज एफएमलाई चाहिँ भन्न चाहन्छु। धन्यवाद।
हवस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उज्जवल कुमार श्रेष्ठकी दिदी सावित्री श्रेष्ठ र यतिखेर भने हाम्रो सम्पर्कमा नेकपा माओवादी केन्द्रका नेता दिनानाथ शर्मा आइसक्नु भएको छ। शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब झण्डै 8 वर्ष अगाडि सर्वोच्च अदालतले सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल हिजो एकाएक पक्राउ परे। यो घटनालाई लिएर माओवादी केन्द्रले चाहिँ अब उहाँको रिहाईको माग गर्दै कडा रूपमा भर्सना पनि गरेको छ। यो घटनालाई लिएर निर्वाचन भाँड्ने षड्यन्त्रको रूपमा पनि तपाईँहरूले व्याख्या गर्नुभएको छ। वास्तवमा के छ, माओवादी केन्द्र के भन्छ यतिखेर?
पहिलो कुरा त युद्धकालका सम्पूर्ण चाहिँ मुद्दाहरू, मुद्दा मामिलाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगले त्यसलाई चाहिँ निर्कुल गर्ने भनेर अन्तर्राष्ट्रिय कम्युनिटीहरू समेत बसेर हामीले शान्ति सम्झौतामा त्यो चाहिँ प्रतिबद्धता जाहेर गरेको विषय हो। र यस सम्बन्धमा यस प्रकारका घटनाहरूलाई प्रतिगामी शक्तिहरू, प्रतिगामी चाहिँ निकायहरूले यो चाहिँ शान्ति प्रक्रियालाई भाँड्न र यो देशलाई चाहिँ अर्कोतिर चाहिँ लैजानको लागि जुन विषय सम्झौता भएका छन्, जुन समझदारी भएको छ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालको शान्ति प्रक्रिया एउटा मौलिक र यो चाहिँ उदाहरणीय भनेर चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीले भनिराखेको सन्दर्भमा यस प्रकारका चाहिँ घटनाहरू दोहोरिनु अथवा क्षेत्राधिकारभन्दा बाहिर निस्केर आफ्नो चाहिँ हस्तक्षेप गरेर यस प्रकारले गतिविधिहरू गर्नु यो शान्ति प्रक्रियाको चाहिँ विपरीत हो। र अहिलेको सन्दर्भमा फेरि यो निर्वाचनकै मुखमा आएर किन यो चाहिँ काम गरियो भन्ने कुराले पनि एउटा चाहिँ गम्भीर चाहिँ आशंका पैदा गरेको छ र कतै यो निर्वाचनलाई बिथोल्नको लागि, किनभने पटक पटक यस प्रकारको प्रयत्न त भएको र यो निर्वाचन कतै यसलाई चाहिँ प्रभावित गर्नको लागि यस प्रकारका घटनाहरू भएका छैनन् भन्ने कुराहरू हामीले चाहिँ आशंका गर्नु स्वाभाविकै हो।
अब यो 8 वर्षको समयसम्म माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेल पक्राउ पर्न नसक्नु र हिजो आएर पक्राउ पर्नुको पछाडि चाहिँ तपाईँ के देख्नुहुन्छ त?
होइन, पक्राउ पर्ने मान्छे नै होइन, यो चाहिँ मुद्दा यो अदालतले चाहिँ उस बेला जुन निर्णय गर्यो त्यो अदालतले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर शान्ति सम्झौता विपरीत गएर चाहिँ राजनीतिक पूर्वाग्रहको आधारमा चाहिँ गरेको भनेर उसै बेलादेखि हामीले निरन्तर रूपमा त्यसको प्रतिवाद गरेका छौँ र यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यो यस प्रकारका मुद्दाहरू उठाउँदै आएका छौँ र यस प्रकारका मुद्दाहरू सत्य निरूपण तथा मेलमिलाप आयोगको माध्यमबाट मात्रै चाहिँ निर्कुल गर्नुपर्छ। यसले मात्रै शान्ति प्रक्रियालाई एउटा चाहिँ समाजमा भएका चाहिँ सबै एउटा मेलमिलापको चाहिँ वातावरण सिर्जना गर्छ भन्ने कुरा हामीले गरेका छौँ। अब राजनीतिक आग्रहका आधारमा, प्रतिशोधका आधारमा यस प्रकार चाहिँ घटनाहरू उस बेला चाहिँ जुन हस्तक्षेप भएको थियो, अदालतले हस्तक्षेप गरेको थियो, त्यसैको चाहिँ हाम्रो चाहिँ आपत्ति हो। र अहिले नै आएर मुखमा आएर यो निर्वाचनको एकदम चाहिँ मुखमा आएर जुन प्रकारले चाहिँ गिरफ्तारी भयो यो चाहिँ दुःखद छ।
यसलाई राजनीतिक रङ दिइरहनुको कुनै आवश्यकता छ र?
होइन, राजनीतिक रङमै चाहिँ रङ्गाएर यसलाई चाहिँ ल्याइयो, किनभने यसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सबै मुद्दाहरू यो बाहेकका अरू मुद्दाहरू पनि छन्, अरू केसहरू पनि छन्, बेपत्ता नागरिकहरूका चाहिँ मुद्दाहरू पनि छन्। ती सबै विषयहरूलाई चाहिँ जहाँ जसलाई चाहिँ टुङ्गो लगाउन जिम्मा दिइएको छ, संवैधानिक कानुनी रूपले चाहिँ जसलाई चाहिँ दिइएको छ, अन्तर्राष्ट्रिय समुदायलाई समेत राखेर सम्झौता गरेर जे भनिएको छ त्यसअनुसार गरिदिन सकेको भए सबभन्दा राम्रो हुन्थ्यो।
यो सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा बारम्बार उठ्छ, यो अब द्वन्द्वकालीन घटनाहरू उब्जिँदाखेरि आउँदाखेरि होइन, तपाईँहरू पनि सरकारमा पुग्नु भयो पटक पटक, तर टुङ्गो लगाउन सक्नु भएन, किन?
सत्य निरूपण तथा मेलमिलाप आयोगलाई यी विषयहरू चाहिँ छिटोभन्दा छिटो टुङ्गो लगाउनुपर्छ भनेर सरकारले पनि निर्देशन दिइराखेको छ र उसले काम गरिराखेको छ। तर कामको गति तीव्रतामा हुनुपर्ने हो, जुन तीव्रतामा हुनुपर्ने हो त्यो भएको छैन भन्ने कुरा जनस्तरबाट पनि आएको छ, सबैतिरबाट आएको छ। तर ती विषयहरू चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगले छिटोभन्दा छिटो टुङ्गाइदिएको भए यी समस्याहरू, हाम्रो बिचका चाहिँ समस्याहरू, समाजका समस्याहरू रहने थिएनन् र यो चाहिँ छिटो हुनुपर्थ्यो। अब सरकारले चाहँदैमा, सरकारले चाहिँ निर्देशन गर्दैमा सम्बन्धित निकायबाट चाहिँ तदारुकता चाहिँ अपनाइएन भने यो समस्या उब्जने रहेछ।
त्यसो त फेरि माओवादी द्वन्द्वकालीन घटनाहरूलाई लिएर जुन किसिमले अब आयोगले गर्नुपर्ने काम हो, यो काम गर्दाखेरि विभिन्न किसिमका दबाब हैन, त्यस्तै किसिमका अब यो प्रेसरहरू दिइने, जसले गर्दाखेरि आयोगले काम गर्ने आँटै गर्न सकेको छैन भनिन्छ।
आयोगलाई त आयोग चाहिँ आफ्नो ठाउँमा आफ्नो चाहिँ धरातलमा चाहिँ उभिएर कसैको चाहिँ दबाब होइन, सरकारको दबाब पनि होइन, कुनै राजनीतिक पार्टीको दबाब पनि होइन, त्यो चाहिँ यो चाहिँ दुधको दुध पानीको पानी गरेर छानबिन गर्ने र त्यसअनुसार चाहिँ दोषीलाई चाहिँ गम्भीर चाहिँ मानवाधिकार उल्लङ्घन गर्ने दोषी अपराधीहरूलाई कानुनको दायराभित्र ल्याउने र यो सत्य निरूपण तथा मेलमिलाप आयोगले गरेका निर्णय र फैसलाहरूलाई हामी सबैले मान्ने भनेर चाहिँ प्रतिबद्धता जाहेर गरिसकेपछि उसले चाहिँ दृढतापूर्वक उभिएर चाहिँ काम गरोस्, गर्नुपर्छ र हाम्रो त्यही चाहिँ नै अनुरोध छ सत्य निरूपण तथा मेलमिलाप आयोगलाई।
यो द्वन्द्वको समयमा कतिपय घटनाहरू व्यक्तिगत रिसिभीका कारण पनि भएका छन्। यी सबै घटनालाई द्वन्द्वकालीन घटना हुन् भनेर यो आयोग मार्फत मिलाउनु पर्छ भन्नुको पछाडि अथवा त्यो तर्क गर्न त्यति त्यसको औचित्यपूर्ण रहन्छ र?
होइन, द्वन्द्वसँगै जोडिएर चाहिँ घटनाहरू भएका छन्। त्यो चाहिँ हाम्रा साथीहरू, हाम्रा मान्छेहरूलाई चाहिँ लगाइएका मुद्दाहरू छन्, ती त स्वयं चाहिँ भूमिगत युद्धमा सामेल भएका, युद्धमा लागेका मान्छेहरू व्यक्तिगत रिसिभी भन्ने त्यो चाहिँ सम्बन्धै भएन। व्यक्तिगत रिसिभी होइन, राजनीतिक चाहिँ एउटा चाहिँ परिवर्तनको लागि चाहिँ युद्ध भएको थियो र जसले चाहिँ यहाँ परिवर्तन ल्याएर संस्थागत पनि गरिसकेको छ र हामी संस्थागत गर्ने दिशामा गइराखेका छौँ। त्यत्रो चाहिँ परिवर्तनको लागि सङ्घर्ष गर्दाखेरि हुने चाहिँ घटनाहरू, छिटफुट घटनाहरू, ती घटनाहरूलाई चाहिँ समयमै चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ निर्कुल गर्ने, दोषीलाई दोषी, निर्दोषीलाई जो चाहिँ गम्भीर अपराध गर्ने मानवाधिकार सम्बन्धी अपराधहरू छन् तिनलाई चाहिँ कानुनको दायराभित्र ल्याउने। अब त्योमा त चाहिँ हामी सबै सहमत छौँ नि।
अब सर्वोच्च अदालतले सामान्य अदालतमा चलिसकेको मुद्दालाई नियमित प्रक्रियाबाटै टुङ्गो लगाउनु पर्ने निर्णय गरेर बालकृष्ण ढुङ्गेल विरुद्ध सजाय पनि सुनायो। अब यो एउटा कानुनी विधिको शासन पनि हो। अब यसलाई चाहिँ मान्ने कि नमान्ने, अब यसलाई तपाईँहरूले अझै पनि यो मेलमिलाप आयोगबाटै निराकरण गर्नुपर्छ, ढुङ्गेललाई रिहाई गर्नुपर्छ भन्ने माग गरिरहँदाखेरि मान्ने कि नमान्ने विधिको शासन चाहिँ?
बिल्कुलै मान्ने, हामी सम्मानित अदालतलाई नै मान्छौँ, तर अदालतका गतिविधिहरू, उसले चाहिँ गर्ने गतिविधिहरू राजनीतिक हस्तक्षेप भन्दा पनि न्याय सम्पादन र आफ्नो मर्यादा र आफ्नो परिधिभित्र चाहिँ रहिदिनको लागि विनम्रतापूर्वक अनुरोध गर्छौँ। नेपालको राष्ट्रिय राजनीतिमा विगतदेखि अहिलेसम्म पहिलो संविधान सभादेखि यहाँसम्म आउँदाखेरि जे जति चाहिँ अदालतबाट चाहिँ न्याय सम्पादन अथवा निर्णयहरू सम्पादन भएका छन्, ती निर्णय सम्पादनले कहिलेकाहीँ चाहिँ राजनीतिक चाहिँ रङ पनि लिएको छ, राजनीतिक हस्तक्षेप पनि भएको छ भन्ने कुरा नेपाली जनता तपाईँ हामी सबैले चाहिँ महसुस गरेकै अब स्थिति हो। संविधान सभाहरूका चाहिँ आफ्ना काम कारबाहीहरू, आफ्ना क्षेत्राधिकारहरू अथवा यो शान्ति प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउनलाई सकारात्मक रूपमा सहयोग गर्नुभन्दा पनि परम्परागत रूपमा उसले चाहिँ आफ्नो क्षेत्राधिकार चाहिँ खोज्ने अथवा चाहिँ स्पेस खोज्ने काम अदालतले जुन प्रकारले गर्यो, अब ती चिजहरू त अहिलेसम्म पनि आइराखेको छ नि। अहिलेसम्म पनि यही संविधान के अरे निर्वाचन सम्बन्धमा निर्वाचन यो चाहिँ दोस्रो यो अहिलेको चाहिँ निर्वाचन, आसन्न निर्वाचनको सन्दर्भमा पनि अब अदालतका निर्णयहरू, न्याय सम्पादन गर्ने चाहिँ गतिविधिहरू त यहाँ पनि देखा पर्न थाले। यस कारणले यस प्रकारका चाहिँ गतिविधिहरू नगरिदिएर विशुद्ध चाहिँ आफ्नो चाहिँ मर्यादा भित्र चाहिँ बस्दिनको लागि हामीले चाहिँ सम्मानित अदालतलाई अनुरोध पनि गरिराखेका छौँ।
अब शर्माज्यू, यो अवस्थामा जुन घटना घट्नुपर्ने थियो हैन, भइसक्यो र ढुङ्गेलज्यू यतिखेर कारागार पनि चलान भइसकेको अवस्थामा अब के हुन्छ त? तपाईँहरूले जुन किसिमले षड्यन्त्र, चुनाव भाँड्ने षड्यन्त्र भएको अथवा माओवादी विरुद्ध अब राज्य लागेको जे भने पनि अबको अवस्था के हुन्छ?
होइन, यो चाहिँ त अहिले हाम्रो चाहिँ पार्टीको औपचारिक बैठक सबै नेताहरू आफ्नो फिल्डमा र अर्को चाहिँ काममा व्यस्त हुनुभएको हुनाले औपचारिक बैठक बसेको छैन। यो हाम्रो प्रारम्भिक प्रतिक्रिया हो। यो दुःखद, यो चाहिँ घटना दुःखद हो। यस प्रकारको दुःखद घटना हुनुहुन्थेन जो चाहिँ अहिले चाहिँ भइराखेको छ। अब यसबारेमा हामी के गर्ने भन्ने कुरा अहिले चाहिँ यो राष्ट्र निर्वाचनको मा चाहिँ होमिएको छ, निर्वाचनमा केन्द्रित भएको छ। हाम्रो सम्पूर्ण शक्ति ध्यान यतैतिर चाहिँ हामी केन्द्रित गर्छौँ। अब यसलाई, यो घटनालाई चाहिँ लिएर निर्वाचनलाई चाहिँ उत्तेजित गर्ने अथवा चाहिँ यसलाई भाँड्ने अथवा चाहिँ त्यसैको चाहिँ आधारमा निर्वाचन रोक्ने स्थगित गर्ने दिशातिर लैजान सकिन्छ कि भन्ने कतै त्यस्तो किसिमको कसैले सोचेको छ भने त्यो चाहिँ त बिल्कुलै हुँदैन। हामी त्यसो गर्ने पक्षमा छैनौँ। तर हामी अब यसको चाहिँ औपचारिक के गर्ने भन्ने बारेमा औपचारिक बैठक बसेर निर्णय गर्छौँ।
जस्तो ढुङ्गेल विरुद्ध लागे जस्तै द्वन्द्वकालीन घटनाका मुद्दाहरू अझै पनि अदालतमा छन्, थुप्रै केही घटनाहरू होइन? यसले गर्दाखेरि यो घटनाले ती घटनाहरूलाई पनि फेरि बिउताउला भन्ने कुरामा पनि तपाईँहरू अलिकति त्रसित हुनुभएको हो कि?
होइन, हामी तर्सित भन्दा पनि के गर्नुपर्छ, हामी तर्सन त कसैसँग किन तर्सने, तर्सेको भए युद्धै गरिने थिएन, यो परिवर्तनै ल्याउने थिएन, आउने थिएन। राजतन्त्रको अन्त गरेर चाहिँ राष्ट्रलाई चाहिँ एउटा ठाउँमा, एउटा उचाइमा, एउटा धुरीमा चाहिँ हामीले यहाँ लिएर आएका छौँ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक यो सम्पूर्ण चिजहरूलाई चाहिँ संस्थागत गर्नको लागि नै हामी चाहिँ यहाँ प्रयत्नशील छौँ र यसलाई संस्थागत हुन नदिनको लागि अर्को तत्त्व शक्ति जो चाहिँ परिवर्तन विरोधी शक्ति निरन्तर रूपमा चाहिँ लागिराखेको छ र उसले आफ्नो क्षमताले भ्याएसम्म सबैतिरका शक्तिहरू उसका चाहिँ वरपरका दायाँ बायाँ चाहिँ जे गर्न सकिन्छ, चलखेल तानतुन गर्न सकिन्छ त्यो सबै प्रकारले गरेको छ। अहिले चाहिँ डराउनु पर्ने, आतङ्कित हुनुपर्ने त्यो चाहिँ स्थिति त छँदै छैन। सबै प्रकारको चुनौतीहरूको चाहिँ मुकाबिला गर्नको लागि तयार भएर यहाँसम्म आइसकेपछि तर अहिलेको चाहिँ सन्दर्भमा यो जुन चाहिँ गतिविधिहरू भयो यो चाहिँ राम्रो सङ्केत होइन। जसले अदालतले एउटा गर्ने, सरकारले चाहिँ अर्कोतिर अर्को कामहरू गर्ने, यो चाहिँ अहिले त सबै राष्ट्र एक ढिक्का भएर निर्वाचनलाई सम्पन्न गर्ने, स्वस्थ स्वच्छ एउटा चाहिँ पारदर्शी किसिमले चाहिँ यो निर्वाचनलाई चाहिँ मर्यादित किसिमले निर्वाचन सम्पन्न गर्ने दायित्व राष्ट्रको दायित्व हो र त्यो राष्ट्रको दायित्वभन्दा बाहिर चाहिँ अलिकति गएर कहिले चाहिँ मतपत्रमा चाहिँ बखेडा गर्ने, कहिले चाहिँ यस प्रकारका गिरफ्तारीहरूका घटनाहरू चाहिँ घटाउने र कतै अन्यथा गर्न सकिन्छ कि भन्ने प्रयत्नहरू भएका छन्। त्यसकारण यसबाट चाहिँ हामी आतङ्कित छैनौँ। हामी चाहिँ राष्ट्र र जनताको चाहिँ हितमा केन्द्रित भएर काम गर्ने भएको हुनाले अहिले राष्ट्र र जनताको हितमा संविधान कार्यान्वयन गर्ने प्रश्न नै महत्त्वपूर्ण प्रश्न हो। त्यसैमा केन्द्रित भएर हामी यो चाहिँ निर्वाचनमा सबै चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू उत्तेजित नभइकन लाग्नको लागि विनम्रतापूर्वक अनुरोध गर्छौँ। हामी चाहिँ आतङ्कित हुनुपर्ने जरुरी छैन।
अतिथिज्यू, हामीले कार्यक्रममा केही श्रोताको पनि जिज्ञासा लिन्छौँ, प्रश्न लिन्छौँ, तपाईँले जवाब दिनुहोला। हामी धेरैको लिँदैनौँ, एक दुईजनाको लिन्छौँ। तपाईँ श्रोताले फोन गर्न सक्नुहुन्छ 4006525मा। हाम्रो टेलिफोन खुला छ। पहिलो श्रोताको विचार जिज्ञासा लिन चाहन्छु म। 4006525मा तपाईँले फोन गर्न सक्नुहुन्छ। पहिलो श्रोता हुनुहुन्छ, नमस्कार।
नमस्कार अध्यक्षज्यू, गङ्गा प्रसाद शर्मा नेपाली बोल्दैछु।
हजुर गङ्गाज्यू, तपाईँले अब हाम्रा अतिथिज्यूसँग आफ्नो जिज्ञासा राखिदिनुहोस्, प्रश्न राख्नुहोस्।
हजुर नमस्कार, म हजुरलाई आग्रह गर्न चाहन्छु, हामीले लामो हाम्रो देशको भोगाईमा कसैप्रति पनि आग्रह पूर्वाग्रह गरेको छैन।
हजुर हजुर,
भाइ भाइ मार्ने, देशको सीमा सुरक्षा नगर्ने, नागरिकको पक्षमा नगर्ने, विधिको बाटो नहिँड्ने, यो सबै राजनीतिक दलले चाहिँ आपराधिक घटनालाई राजनीतिकरण दिँदाखेरि यो निरन्तरता सधैँ पायो भने हाम्रो अवस्था कहाँ पुग्ला?
यो चाहिँ विधिको शासनलाई पनि सम्मान गर्नुपर्छ। परिवर्तनको सन्दर्भमा नेपालमा शान्तिपूर्ण किसिमले जसरी यो शान्ति प्रक्रिया यहाँ आयो यसप्रति आग्रह राख्नुपर्ने जरुरी छैन। दुनियाँमा चाहिँ राजतन्त्रको अन्त अथवा चाहिँ युगको परिवर्तन गर्दाखेरि कहाँ ठुला घटनाहरू भएको छैनन्। तपाईँले बेलायत, जर्मनी हेर्नुभयो भने अथवा चाहिँ अन्यत्र हेर्नु भने दशौँ लाख मान्छेहरूको त्यहाँ चाहिँ कत्ल्याम भएको थियो। तर हाम्रो चाहिँ हाम्रा माओवादी जनयुद्धमा लागेका 14,000 मान्छेलाई राज्यले मार्यो। त्यो राज्यले मारेकोलाई चाहिँ यो सत्य निरूपण तथा छानबिन आयोगले छानबिन गरोस् भनेर चाहिँ हामीले भनेका छौँ। कसैले चाहिँ आग्रह पूर्वाग्रह गरेर अथवा चाहिँ माओवादीले मार्यो भनेर राज्यले नै मारेको हो नि हाम्रा मान्छेहरूलाई। त्यसो कारणले त्यो चाहिँ यो आग्रह पूर्वाग्रहको चाहिँ प्रचारबाजी र यो आग्रह अब नराख्दा राम्रो हुन्छ। किनभने अब त हामी सबै मेलमिलाप, समाजमा मेलमिलाप गरेर एउटा परिवर्तनलाई संस्थागत गरेर आर्थिक समृद्धिको दिशातिर लैजाने, देशमा चाहिँ शान्ति र समृद्धिलाई सुनिश्चित गर्ने भन्ने सबै चाहिँ हामी प्रतिबद्ध भएर चाहिँ संविधान ल्याइसक्यौँ भने अब यस प्रकारको कुराहरू, यी बासी कुराहरू चाहिँ र यो बासी आग्रहहरूलाई नराख्दा उपयुक्त हुन्छ कि जस्तो लाग्छ यहाँहरूलाई।
अतिथिज्यू, अब एकजना श्रोताको मात्रै हामी प्रश्न लिन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार नमस्कार, म विष्णुराज पाण्डे।
हजुर, को बोल्नुभयो? हजुर, तपाईँको प्रश्न राखिदिनुहोस्।
दिनानाथजी, तपाईँले अहिले राजतन्त्रको बारेमा धेरै बोल्नुभयो।
हजुर हजुर विष्णुजी,
यो नेपाल कसले बनाएको? माओवादीले बनाएको हो नयाँ नयाँ नेपाल? मलाई बताउनु राम्रोसँग।
अतिथिज्यू,
यो चाहिँ राजतन्त्र चाहिँ नेपालले के अरे यो चाहिँ राजतन्त्रले दुनियाँमा हुने भए किन प्रजातन्त्रको कुरा गर्नु पर्यो? निरङ्कुशतालाई चाहिँ सघालेरै निरङ्कुशता अधिनायकवादलाई नै लागू गरौँ हामीले।
के चाहिँ निरङ्कुशता र अधिनायकवाद नै हो त अहिलेको युगको चाहिँ माग। अहिले त संसार चाहिँ 21औं शताब्दीको डेमोक्रेसी भनेर जो इन्क्लुसिभ डेमोक्रेसी हो, सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरूलाई यो चाहिँ राजा चाहिँ नारायण हिटीको चाहिँ अधिकार लिएर चाहिँ जनताको बिचमा लिएर जानु, तपाईँको घर दैलोमा आउनु के चाहिँ यो चाहिँ ठुलो चाहिँ कुरा हो। र पहिला चाहिँ महत्त्वपूर्ण प्रश्न भनेको अधिकारको कुरा हो। जनता अधिकार सम्पन्न भएका छन्, अधिकार सम्पन्न गर्नको लागि चाहिँ भएको यो हो। कुनै पनि दुनियाँको चाहिँ राजतन्त्रले जनतालाई चाहिँ अधिकार सम्पन्न बनाएको थिएन। त्यसै कारण 18औं शताब्दीमै चाहिँ राजतन्त्रको अन्त भएको थियो दुनियाँका अन्यत्रका देशहरूमा।
हुन्छ, यो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। उहाँसँगै आज हामीले उज्जन कुमार श्रेष्ठकी दिदी सावित्री श्रेष्ठसँग पनि कुराकानी गर्यौं। उज्जन कुमार श्रेष्ठ 2055 साल असार 10 गते तत्कालीन माओवादी सशस्त्र द्वन्द्वको समयमा श्रेष्ठको हत्या भएको थियो र यसै घटनालाई लिएर हिजो मात्रै 8 वर्ष अगाडि सर्वोच्च अदालतले सर्वस्व सहित जन्मकैदको सजाय सुनाएका माओवादीका पूर्व सभासद बालकृष्ण ढुङ्गेल पक्राउ परे र कारागार पनि चलान भइसकेको अवस्था छ। यो घटनालाई लिएर माओवादी केन्द्र लगायत अन्य माओवादीबाट छुटेर गएका केही दलहरूले पनि विरोध गरेका छन्, ढुङ्गेलको रिहाईको माग गरेका छन्। यसै विषयमा कुराकानी गर्यौं आज हामीले। कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाई श्रोतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुईजना श्रोताको मात्रै हामीले फोन लिन सक्यौं। कार्यक्रम सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक मित्र अनिश र बुकेशलाई पनि धन्यवाद। म कमल राणालाई आज्ञा दिनुहोस्। नमस्कार।